होइन, छोडेर जानुभयो, नराम्रो गर्नुभयो, पहिला नै बुद्धि पुऱ्याउनु पर्थ्यो। अब चाहिँ मम्मी नआउँदा हुन्छ, मम्मी जहाँ हुनुहुन्छ खुसी रहनु, दुःख नपाउनु भन्छु।
दर्शकबिन, हामीमा चाहिँ यतिखेर अनु नानी हुनुहुन्छ, जसको मम्मी चाहिँ उहाँहरूलाई छोडेर पहिले नै गइसक्नु भएको थियो। उहाँको हृदय विदारक शब्दहरू पक्कै पनि तपाईँले सुन्नुभएको थियो होला। अनु, के छ खबर?
हजुर, ठिकै छ,
कस्तो छ अहिले?
राम्रै छ,
कतिको खुसी हुनुहुन्छ अहिले?
खुसी नै छु।
घर बन्दैछ नि त होइन? सबैजना मिलेर सहयोग गरिरहनु भएको छ। अब घर बनिसकेपछि के गर्ने?
नयाँ घरमा बस्ने।
नयाँ घरमा बस्ने। अनि रिजल्ट आयो होइन? पास भयो कि भएन?
भए।
भयो। अब 9मा हो, 8मा।
8मा।
अनि स्कुलमा एडमिसन फीहरू लाग्छ कि लाग्दैन?
लाग्दैन, सरले फ्रीमा गरिदिनु भएको छ।
फ्रीमा गरिदिनु भएको छ। नेपाली मिडियम हो कि इङ्ग्लिस मिडियम हो नानी?
नेपाली।
नेपाली। ए, अनि भाइ बहिनीहरू चाहिँ कस्तो भयो उहाँहरूको रिजल्ट?
उनीहरूको पनि राम्रै भयो।
राम्रै भयो? पास भयो नानी बहिनी भाइ बहिनीहरू? ए, अनि अब नयाँ घर बनिसके पछाडि होइन, अब सबैजनाले तपाईँलाई आशीर्वाद दिइरहनु भएको छ, साथ सहयोग गरिरहनु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
सबभन्दा पहिला चाहिँ उहाँहरूले सहयोग गरिदिनु भएकोमा धेरै धन्यवाद। यसरी नै हामी जस्तैलाई सहयोग गरिदिनु होला। आखिर आफ्नै गाउँ नजिकै, घर नजिकै यस्ता सहयोग गर्नुपर्छ भनेर सबैले बुझिदिनु होला। धेरै सहयोग गरिदिनु भएकोमा धेरै धन्यवाद।
जस्तो हिजो तपाईँले एउटा कुरा गर्नुभएको थियो नि, मम्मीलाई प्लिज नआउनु भन्नुभयो, किन त्यसो भनेको?
किनकि जुन बेला मम्मीको मलाई आवश्यकता थियो त्यति बेला मम्मीले मलाई छोडेर जानुभयो, त्यही भएर नि।
पहिले पनि पिट्नुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो हो? बाबा हुँदा पनि डेडी डेडी भन्नुहुन्थ्यो कि बाबा भन्नुहुन्थ्यो?
बाबा काम गर्न जाँदाखेरि कुट्नुहुन्थ्यो,
ए, बाबा काम गर्नु जाँदा चाहिँ पिट्नुहुन्थ्यो। भाइ बहिनीहरूलाई चाहिँ पिट्नुहुन्थ्यो कि हुन्न थियो?
भाइ बहिनीलाई कराउनुहुन्थ्यो, भाइ बहिनी भएको थियो, म चाहिँ घरमै बसिरहन्थेँ।
ए, अनि किन त्यसो गरेको अरे?
खोइ
अनि अहिले चाहिँ कहाँ जानु भएको छ भन्ने कुरा केही थाहा पाउनु भएको छ?
मलाई पारिसी लगेमा फोन गरेर मम्मीको विवाह भएको ठाउँ चाहिँ ओखलढुङ्गा अरे, बसोबास चाहिँ झापामा हुनुहुन्छ अरे।
ए, झापामा बस्नुहुन्छ अरे? केटा त्यो अर्को केटासँग जानुभएको? ए, अनि के काम
लाई बस्ने यतिकै।
बस्नु?
त्यो के अरे आर्मी क्याम्पको लुगा सिलाउँछन् नि, हो त्यस्तोमा काम गर्छ।
ए, आर्मी क्याम्पको लुगा। ए, अनि जस्तो अब तपाईँको घरमा चामलहरू त देखेको थियो, सब्जीहरू देखेको थिएन। सब्जीहरू चाहिँ के खानुभयो अघि?
अघि हिजोको तरकारी रहेको थियो त्यही खाएको।
ए, उब्रेको तरकारी खानुभयो? पुग्यो अनि तपाईँहरूलाई?
पुग्यो।
ए, अनि जस्तो अब मम्मी यो भिडियो देखेर आउँछु म, अब नानीहरूलाई स्याहार्छु भन्नुभयो भने के भन्नुहुन्छ मम्मीलाई?
मम्मीलाई नआउनु भन्छु।
नआउनु नै भन्ने? अनि सुध्रिन्छु भन्नुभयो भने?
पहिला मैले सम्झाउँदाखेरि सुध्रिनु भएन, अब पनि सुध्रिनुहुन्छ भन्ने म भरोसा गर्दिनँ।
भरोसा लाग्दैन मम्मीको? जन्म दिने मम्मी हो, अब त्यही पनि अब माफी मागेर आउँछु भन्नुभयो भने त त्यसो गर्दा नि नदिने? अनि के भन्छ, धेरैजनाले हामीलाई होइन कमेन्टमा यो नानीहरूलाई चाहिँ राम्रो स्कुलमा लगाउनु पाए काठमाडौँमा, कसैले पाल्छु भनेर लग्यो भने दिने कि नदिने भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। तपाईँहरू जानुहुन्छ कि जानुहुन्न त्यस्तो पाउनुभयो भने?
होइन, सहयोग गरिदिनुहुन्छ भने ठिकै छ, तर घर चाहिँ छोडेर हामी जाँदैनौँ।
घर चाहिँ नछोड्ने? जस्तो हामीले हेर्दाखेरि यो गाउँघरमा त होइन सबैजना बिग्रेकोहरू देखियो, भोलिको दिनमा अब त्यो वातावरण नहुँदा तपाईँहरूको चाहिँ फेरि त्यस्तै होला, भाइहरू बिग्रेला, बहिनीहरू बिग्रेला, त्यो पनि त सोच्नु पर्ने हुन्छ नि त होइन? त्यो सोच्नु भएको छ कि छैन? सोच्नु भएको छ?
अब छेउछेउमा त्यस्तै अब तपाईँको वरपर त्यस्तै खालको वातावरण रहेछ होइन। अब केटाकेटी धुलो मैलो धेरै छ। अब पढ्ने लेख्ने उमेरमा धुलो मैलो खेल्यो भने त भाइ बहिनी बिग्रिन्छ नि त होइन। अब भाइ बहिनीको सम्पूर्ण जिम्मेवार तपाईँको काँधमा आएको छ। के गर्नुहुन्छ? कसैले म नानीहरूलाई राख्छु, तिनैजनालाई राख्छु, पढाइदिन्छु, आफ्नै छोराछोरी जस्तो गर्छु भन्नुभयो भने जाने कि नजाने त?
खै त्यो त थाहा भएन।
थाहा भएन, सोच्नै पर्छ होइन यो विषयमा। ठुलो बडासँग जजले साथ सहयोग गर्नुभएको छ होइन, त्यो त सोध्नै पर्ला नि त होइन।
सोध्नुपर्छ।
अनि हामीले यत्रो भिडियो बनाइसक्यौँ होइन, तपाईँलाई कतैबाट तपाईँको मम्मीले कन्ट्याक्ट गर्ने कोसिस गर्नुभएको छ कि छैन?
छैन।
निष्ठुरी आमाले छैन? ए, कन्ट्याक्ट गर्नुभयो भने बोल्ने कि नबोल्ने?
नबोल्ने।
नबोल्ने? बोल्नै मन लाग्दैन मम्मीसँग? ए, अनि अब हिजो धेरै सपिङहरू गरियो, अझै पनि गर्नु मन छ कि छैन? सपिङ गर्ने कि नगर्ने?
खै।
गर्नु मन छ? अब के के छुटेको छ सामानहरू?
साइड ब्याग छ, स्कुल ब्याग पनि चाहियो, School bag.
साइड ब्याग, कुन ब्याग? ए स्कुल ब्याग, अरू
अनि परीक्षाको लागि क्लिपबोर्ड छ चाहियो,
परीक्षाको लागि क्लिपबोर्ड, अरू
अनि भाइ बहिनीलाई ज्यामिति बक्स चाहियो।
ज्यामिति बक्स। कुन भाइ र बहिनी दुइटैलाई?
अब 3मा पुगिसक्यो बहिनी, उनीहरूको पनि पढाइ हुन्छ।
ए तिनमा पनि ज्यामिति पढाइ हुन्छ? ए अनि त्यो स्कुलमा पढ्ने खर्च चाहिँ कसले दिनुभएको छ?
कसैले पनि दिनुभएको छैन।
कसैले दिनुभएको छैन? अब स्कुलमा जाँदा अब खर्च लाग्ला, किताब त अब स्कुलले दिन्छ होइन, सरकारी स्कुल हो, सरकारले दिन्छ। अब एडमिसन गर्नु पर्यो, फी जम्मा गर्नु पर्यो, सरकारी स्कुलमा थोरै भए पनि त खर्च त लाग्छ नि त होइन।
नरेटारमा चाहिँ हाम्रो अहिले पढिरहेको स्कुलमा चाहिँ फीहरू लिनुभएको छैन, भोला डाँडा पढेपछि चाहिँ लिनुहुन्छ होला।
नरेटारमा चाहिँ कतिसम्म छ स्कुल?
8सम्म छ।
8सम्म छ? ए भनेपछि अब तपाईँ अहिले अब 8मा जाँदै हुनुहुन्छ होइन, अबको पालि कि 9मा?
8मा।
8मा। 9मा जानु थालिसके पछाडि चाहिँ अलिक टाढा पर्छ होला होइन।
स्कुल टाढै छ भोला डाँडा त।
ए नरेटार चाहिँ यहाँदेखि कति टाढा?
नरेटार खोला तरेर जानुपर्छ।
ए अनि त्यो खोलामा बाढी आउँदैन?
पुल छ, काठे पुल छ।
काठको पुल छ? ए भनेपछि त्यो मौसम बर्खाको मौसममा त्यति साह्रो नपर्ने रहेछ नि। ए ठिक छ। यहाँबाट कतिजना जानुहुन्छ तपाईँ लगायत को को जानुहुन्छ?
उहाँ तलको आकाङ्क्षा लेमान भन्ने दुईवटा भाइ बहिनी छन्, अनि हामी 3जना, यता पुष्पा जान्छ, अनि खुसी जान्छ, हामी यति हो। अङ्किता पनि जान्छ।
ए अङ्किता पनि? भनेपछि 4-5 जना मात्रै जानुहुन्छ, अरू कोही छैन पढ्ने? जस्तो अनु बहिनी नानी, अब तपाईँको त नयाँ घर बन्दैछ, सबैजनालाई सहयोग गर्दै हुनुहुन्छ, तपाईँलाई कस्तो खालको घर बनिदिए चाहिँ हुन्थ्यो जस्तो लाग्छ?
हजुर, मलाई त जस्तो भए पनि घर चाहिँ बनोस्, राम्रो भएको छ।
अलिक राम्रो बनोस् होइन। तपाईँको वरपर हेर्नु त टिनसिन सबै उडाइसकेको रहेछ, अब तपाईँहरूको पनि उडाउँथ्यो होइन हामी नआएको भए त, अब अलिक डह्रो बन्ने भयो होइन।
उडाउँथ्यो।
अनि थाहा पाउनुभयो कस्तो खालको घर बन्दैछ भनेर? भन्नुभएको छैन अङ्कलले? यो हामीलाई बोलाउने अङ्कलको नाम तपाईँलाई थाहा छ?
आहा,
उहाँले जग्गाको उयो घरको इस्टिमेटहरू निकालेकोहरू थाहा छ? ए ल ठिक छ। अनि अब भाइ बहिनीहरूको लुगा चाहिँ छ कि छैन स्कुलको लुगाहरू?
ट्र्याक सुट थियो, अब गर्मी लाग्न थाल्यो, अर्को ड्रेस चाहिँ सिलाउनु पर्छ।
ए सिलाउनु पर्छ। अनि त्यसको सिलाउने पैसा चाहिँ छ कि छैन त?
छैन।
छैन? ओहो, अब हामी नआएको भए के गर्नुहुन्थ्यो?
खै
भाइ बहिनीको स्कुल छुटाउनुहुन्थ्यो?
खै के हुन्थ्यो होला।
छुट्थ्यो होला नि। घरिघरि सम्झिँदा त है मम्मी पनि नहुने, बुवा पनि गइसक्नुभयो, अब भाइ बहिनी कसरी हुर्काउने चिन्ता लाग्छ होला नि होइन नानी?
लाग्छ।
के के आउँछ त्यो दिमागमा, के यस्तो भाइ बहिनीको विषयमा अलिकति सेयर गर्नु त, के के हुन्छ दिमागमा?
मैले पढ्न नपाए नि भाइ बहिनीलाई पढाउन पाऊँ भन्ने सोच्थेँ। भाइ बहिनीलाई अलि पढाइमा सुधार होस् भन्ने चाहन्थेँ। त्यसरी अरू अरू जस्तो फटा बिग्रेर नहिँडोस् भन्थेँ,
होइन, अब चाहिँ होइन, अब मम्मी पनि नहुने, मम्मी गइसक्नुभयो, बुबा पनि मृत्यु भइसक्नुभयो, अब नयाँ पास भइसके पछाडि त लुगा नयाँ चाहिन्छ होइन, खर्च थिएन, अब कसरी चाहिँ अगाडि बढ्ने भनेर सोच्नुहुन्थ्यो कि सोच्नुहुन्न थियो? बाबा सोच्नुहुन्थ्यो?
सोच्थेँ।
अनि केही आइडिया थियो कि थिएन कसरी बढ्छु भनेर? अलिकति सेयर गर्नु न, के के गरेर बढ्ने योजना थियो तपाईँको?
मेरो त सानोदेखि सपना एउटा सिङ्गर बन्ने थियो। अलि पछि ठुलो भएपछि अलिक गीतमा प्र्याक्टिस गरेर म सिङ्गर बन्ने सपना थियो। त्यहीबाट भाइ बहिनीको पढाइ हेरविचार गर्ने रहर थियो।
त्यहीबाट। अनि तपाईँ अब सिङ्गर बन्ने कुरा त धेरै टाढाको कुरो हो, गाना त गाउनुहुन्छ होइन, सिक्नैको लागि छ। तर अब रिसेन्टली अहिलेको समयमा जस्तो अहिले त हामी आयौँ, इनकेस हामी नआएको भए कसरी चाहिँ भाइ बहिनीलाई पढाउँछु, अब उनीहरूलाई लुगा पनि चाहियो होला, खानेकुराहरू चाहियो होला होइन, आमा पनि हुनुहुन्न, अनि यस्तो सोच्दाखेरि चाहिँ तपाईँलाई के लाग्थ्यो क्या? त्यही मैले त्यही कुरा बुझ्नु खोजिरहेको छु।
त्यसो भन्नु र भन्नुपर्दाखेरि चाहिँ अब स्कुल ड्रेस पनि हुँदैन थियो होला, त्यस्तै काम गर्नै हिँड्नु पर्थ्यो होला। त्यही काम गर्नै हिँडेर मेरो त पढाइ छुट्थ्यो, भाइ बहिनीको चाहिँ छुटाउन चाहन्न थिएँ।
भनेपछि तपाईँको त पढाइ छुट्थ्यो।
काम गरेरै भाइ बहिनीलाई ड्रेस किनेर लगाइदिने रहर थियो।
यहाँ काम चाहिँ के के पाउँछ?
त्यस्तै मकै गोड्नु, धान गोड्नु, धान काट्नु त्यस्तै हुन्छ।
त्यो त अनि सधैँभरि त पाउँदैन होला। फेरि तपाईँ 14 वर्षको मात्र हुनुहुन्छ, काम कसले देला?
सिजनमा मात्रै हो,
दिन्छ काम?
भन्नुपर्छ आफैले,
भन्नुपर्छ। के के अहिलेसम्म के के भनेर काम माग्नु भएको छ भन्नु त?
म नि काम गर्छु भनेर।
अनि के भन्छन् मान्छेहरूले?
सक्छौ त भन्नुहुन्थ्यो, अनि सक्छु भनेर भन्थेँ।
ए, अहिलेसम्म काम गरेर कति कमाउनु भयो?
खै थाहा छैन, बिर्सिसकेँ,
थाहा छैन। कतिपटक काममा जानुभयो?
धेरै पटक गइसकेँ।
धेरै पटक जानुभयो? ए, अनि के के ल्याउनु भयो काम गरेर त्यो पैसाले?
धान काट्न जाँदाखेरि चाहिँ चामलहरू किनेर ल्याएको थिएँ। मल बोक्न जाँदाखेरि के अरे हामी पिकनिक जाने भन्थ्यौँ, पिकनिक जान हामीले खाजा खानको लागि पैसा राख्यौँ, त्यसै गरेको।
ए, अरू अरू सागसब्जीहरू किन्नुभयो कि भएन? घरमा चाहिने चिजहरू
किने।
किन्नुभयो? तपाईँहरूको खेतीपातीहरू छ कि छैन?
ए एउटा घर मात्र।
ए, अनि सबै किनेर खानुपर्ने रहेछ, चामलहरू, साग सब्जी तरकारी सबै होइन? अनि यो 5 महिना चाहिँ जस्तो मम्मीले छोडेर जानुभयो, पहिले पनि हुनु त मम्मीले गर्नुहुन्न थियो होला नि त होइन?
मम्मीले त काम गर्न चाहिँ जानुहुन्थ्यो, अनि पैसा लिएर अनि कता हो कता हराइहाल्नुहुन्थ्यो एक महिना जति, अनि आउनुहुन्थ्यो, फेरि त्यस्तै गर्नुहुन्थ्यो।
यो एक वर्ष बुबा बितेको एक वर्षमै मम्मी हिँड्नुभयो होइन, त्यो बिचमा चाहिँ तपाईँहरूलाई कसले हेऱ्यो बढी?
धेरै जस्तो बढी चाहिँ अङ्कल आन्टीले भन्नुहुन्थ्यो के अरे काम नगरे पनि भाइ बहिनीलाई चाहिँ अलिअलि ध्यान राख्नु, बरु खाना त जस्तो त्यस्तै हो, तल्लो घर माथिल्लो घर खाइहालिन्छ, घरको ध्यान राख्नु, भाइ बहिनीलाई बिग्रिन नदिनु भन्नुहुन्थ्यो।
ए, अनि भाइ बहिनी हेर्नुहुन्थ्यो तपाईँ? ए, कतिको गाह्रो छ होला नि होइन भाइ बहिनी हेर्नु?
घरि चकचक गर्छन्, घरि यता जान्छन्, घरि उता जान्छन्, धेरै चकचक गर्छन्।
चकचक बढी गर्छन्, घरिघरि त दिक्क पनि लाग्छ होला नि भाइ बहिनी उयो गर्दा,
वाक्कै लाग्छ।
वाक्कै लाग्छ। को बढी चकचक छ, भाइ छ कि बहिनी?
मेरो भाइ र बहिनी होइन, आन्टीको भाइ बहिनी छोराछोरी चाहिँ छन्। बहिनी त खेल्न जान्छ, भाइ त बल खेल्न हिँडेको हिँडेको गर्छ। अनि आन्टीको छोराछोरी चाहिँ छन्।
ए, आन्टीको छोराछोरी चाहिँ छन्, उहाँको छोराछोरी चाहिँ हेर्नुहुन्थ्यो तपाईँले?
कहिलेकाहीँ हेरिदिन्थेँ,
ए, अनि उहाँहरू चाहिँ काममा जानुहुन्थ्यो, त्यहीँ उहाँकै नानी हेर्दै त्यहीँ खानुहुन्थ्यो? ए
दिनुहुन्थ्यो, घरमा लिएर पकाउँथेँ।
ए ए ए ठिक छ, अब हामी अन्तिमतिर छौँ। तपाईँको अब मम्मीले सम्भवतः झापामा हुनुहुन्छ भने त यो भिडियो हेर्नुहुन्छ होला, मेरो छोरी पनि यति ज्ञानी भइसकेछ भन्नुहुन्छ। के सन्देश दिनुहुन्छ तपाईँको मम्मीलाई?
होइन, छोडेर जानुभयो, नराम्रो गर्नुभयो, पहिला नै बुद्धि पुऱ्याउनु पर्थ्यो। अब चाहिँ मम्मी नआउँदा हुन्छ, मम्मी जहाँ हुनुहुन्छ खुसी रहनु, दुःख नपाउनु भन्छु।
त्यसो भन्नुहुन्छ? ए ल हस्, धन्यवाद ल नानी।
धन्यवाद।